हेलो दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा। आज फेरि तपाईहरुकोमा सानो भिडियो लिएर उपस्थित भएको छु, जसमा भिडियो रहेको छ हामीले चाहिँ फोटोसपमा ब्याकग्राउन्ड कसरी ब्लर गरिन्छ त्यसको बारे देखाउने छु र तपाईहरुलाई एकदम सजिलोसँग देखाउने छु। आजको भिडियो टपिक त्यो रहेको छ र सर्वप्रथम तपाईहरुले चाहिँ बागलुङ टेक्नोलोजीलाई पहिला सब्स्क्राइब गरी एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नभुल्नुहोला भन्दै म भिडियो सुरु गर्न चाहन्छु। र म फोटोसप ओपन गर्छु। फोटोसप ओपन गरिसकेपछि यहाँ न्यू क्रिएट अहिले 2021 को न्यू भर्सनमा यस्तो देखाउँछ। हजुरहरूको न पुरानो या नयाँ कुनै पनि फोटोसप होला हैन। मैले यहाँ काम गरेको यो प्रोजेक्टहरू हो र मैले यहाँ गरिरहेको कामहरू यहाँ देखाइरहेको छ। र म जान्छु अब चाहिँ न्यू क्रिएट गर्नुहोस्। त्यस पछाडि आफ्नो कस्टम साइज कुनै पनि रोज्नुहोस्। मैले चाहिँ 1900 इन्टु 1080 रोज्छु, किनभने मलाई एकदमै राम्रो यो क्वालिटी लाग्छ, 1080 एकदम एचडी क्वालिटीमा। ओके, म यसमा क्लिक गर्छु। त्यस पछाडि अब जानुस्, कुनै पनि एउटा फोटो ल्याउनुस्। म ठिकै छ, कुनै पनि एउटा फोटो म ल्याउँछु। मेरो यहाँ भित्र फोटो छ, त्यस फोटोलाई म ल्याउँछु। एक्जाम्पल म कुनै पनि एउटा फोटो लिन चाहन्छु। एउटा फोटो चाहिँ कुन ल्याउँ भनेर मैले हेर्दैछु। अवश्य यहाँ हेर्नु होला, म फोटो ल्याउने छु र तपाईँहरूलाई देखाउने छु। जस्ट वेट, ओके, म यो फोटो ल्याउँछु। ओके, म यहाँ राख्छु, हेर्नुहोस्, र यसमा राख्छु। ओके, यहाँ राखेँ र म जान्छु यहाँनिर। तपाईँहरू सिधै आउनुहोस्, एडिट फाइल छ, एडिट छ, image, layer, type, select, filter, 3D, view, window र म हेल्पमा जान्छु। यहाँ हेल्प छ, म हेल्पमा क्लिक गर्छु। त्यसपछि फोटोसप हेल्पमा जानुहोस् है, तपाईँहरू पनि यसरी नै जानुहोस्। त्यस पछाडि जान सक्नुहुनेछ। म चाहिँ क्विक एक्सन गर्छु। क्विक एक्सन गरिसकेपछि यहाँ हेर्नुहोस् ब्लर ब्याकग्राउन्ड। ओके, म ब्लर ब्याकग्राउन्डमा क्लिक गर्छु र एप्लाई गर्छु। ल हेर्नुहोस् है त, एकदम सजिलो। तपाईँले एउटा नर्मल फोटो खिच्नुहोस्, त्यस पछाडि आफ्नो फोटोलाई फोटो ब्याकग्राउन्ड चाहिँ कसरी ब्लर गर्ने त है। आज यही हुनेछ तपाईँहरूकोमा सानो टपिक मसँग, किनभने अलि टाइम नभएको कारण तपाईँहरूको माझ अलि अझै राम्रो भिडियो म बनाउन सकेको छैन। ल हेर्नुहोस्, यो यस्तै थियो पहिला र पछि यस्तो बन्छ। म पनि यहाँ तपाईँहरूलाई देखाउने छु, यहाँ हेर्न सक्नुहुनेछ। म गएँ अब त्यस पछाडि ल हेर्नुहोस्, मेरो पनि यहाँ बनेर आइसकेको छ फोटो र आफूले केही गर्नु पर्दैन, मेरो ब्लर ब्याकग्राउन्ड भइसकेको छ। ल हेर्नुहोस् है, पहिला कस्तो थियो, यस्तो थियो होइन पहिला, र अहिले ल हेर्नुहोस् अहिले कति फरक पर्यो। यो तपाईँको अगाडिको इमेजलाई केही पनि गर्ने छैन, यसले ब्याकग्राउन्ड इमेज गर्नेछ बास एकदम मजाले। र यो अलिकति यो फोटो चाहिँ राम्रो भएन, त्यो भएको कारण यस्तो हो। र म एउटा अझै राम्रो राम्रो फोटो ल्याउँछु। ठिकै छ, म एउटा राम्रो फोटो ल्याउँछु होइन, कुनै पनि एउटा सिन ल्याउँछु, अर्थात् म एउटा सिन जस म ल्याउन चाहन्छु। यहाँ अलि राम्रै खालको चाहिँ फोटो हेर्छु होइन। म अब जाँदैछु, यहाँनिर जाँदैछु र म ओके ठिकै छ, यो फोटो लिएँ। ओके, म चाहिँ आफ्नो फोटोसप ओपन गर्छु र म यसलाई चाहिँ यहाँ खसाल्छु। जब म खसालिसक्छु नि होइन, अब हेर्नुहोस् है त, तपाईँहरूलाई एकदम सजिलो आइडिया। यहाँ म मेरै फोटो एडिट गर्दै थिएँ र यहाँ आज हजुरहरूलाई पनि देखाउँ सानो भनेर। ओके, फेरि सेम मैले सेम भनेको छु, हेल्पमा जानुहोस्, त्यस पछाडि फेरि फोटोसप हेल्पमा जानुहोस्, त्यस पछाडि तपाईँ कहाँ जाने भन्दा एक्सनमा गइसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ यहाँनिर क्विक एक्सन र ब्लर ब्याकग्राउन्ड। ओके, म क्लिक दिएँ र एप्लाई गरेँ। तपाईँहरूको कम्प्युटरमा कस्तो छ होइन, कम्प्युटर अनुसार एकदम छिटो हुनेछ। मेरो हुँदैछ, त्यहाँ घुमे एकदम प्रोसेसमै छ। तपाईँहरूलाई भइसकेपछि म देखाउने छु र मेरो ब्लर ब्याकग्राउन्ड कस्तो चाहिँ बनेर आयो त है त।
म अब तपाईलाई एकदम राम्रोसँग म देखाउने छु र म यसलाई कट गरिदिन्छु। ल हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड ब्लर भयो कि भएन, यो फोटोलाई कुनै इफेक्ट पर्यो परेन नि, फोटो जस्ताको तस्तै छ र पछाडि ब्लर ब्याकग्राउन्ड भनेर आइसक्यो। भनेपछि ल हेर्न सक्नुहुन्छ पहिला र अहिलेको म देखाउन चाहन्छु। यस्तो थियो पहिला, यस्तो थियो होइन, अब चाहिँ कस्तो बन्यो मैले जब बनाइसकेपछि ल हेर्न सक्नुहुन्छ यस्तो बनेर आयो। र यो फोटोलाई कुनै पनि यस्तो कुनै पनि इफेक्ट गर्ने छैन र आफ्नो ब्याकग्राउन्ड सिधा ब्लर हुनेछ। ल हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् कति राम्रो बन्यो। ल हेर्नुहोस् आफ्नो फोटो। अहिले DSL क्यामेराले खिच्दा चाहिँ यस्तो हुन्थ्यो र अहिले आफ्नै मोबाइलबाट खिच्ने, मोबाइलबाट खिचेर चाहिँ आफ्नो फोटोसपमा एडिट गर्दा पनि हुन्छ। अहिले मोबाइलमा पनि धेरै किसिमको सिस्टमहरू छ, मोबाइलमा झनै राम्रो राम्रो सिस्टम दिएको छ, तपाईँले गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् कति राम्रो भएछ। आज यो ब्याकग्राउन्ड एकदम राम्रोसँग ब्लर भएको छ। अब हजुरलाई म फेरि अर्को पनि देखाउन चाहन्छु, म अर्को देखाउन चाहन्छु तपाईँहरूलाई फेरि। ओके, म यसलाई यसो गर्छु, यहाँ माग्यो, यसले अप्सन मागेको छ र म यता जान्छु, कट गरिदिन्छु एउटा फोटोलाई र म अर्को ल्याउनु। ओके, म यस गर्छु यसलाई पनि र म जान्छु अर्को एउटा फोटो ल्याउँछु तपाईँहरूकोमा चाहिँ त। म ल्याउन चाहन्छु यो फोटो। ल हेर्नुहोस्, यो स्वयं मेरै फोटो नै ल्याउँदैछु अहिले पनि र यसलाई चाहिँ म यहाँनिर खसाल्छु र यसलाई चाहिँ तल राख्छु। ल हेर्नुहोस् है, हेर्नुहोस् है त म अब यसको ब्याकग्राउन्ड यो कस्तो छ पहिला र पछि कस्तो बनेर आउँछ, यहाँनिर आउँछ हेर्नु होला। र फेरि पनि म जान्छु, सेम हो, हेल्पमा जानुहोस्, त्यस पछाडि फोटोसपमा जानुहोस्, त्यस पछाडि एक्सनमा जानुहोस्, त्यस पछाडि ब्लर एक्सनमा जानुहोस्। ओके, त्यस पछाडि एप्लाई गरिदिनुहोस्, किनभने अब हुन त अर्को सिस्टमबाट पनि हुन्छ र यो एकदम सजिलो छ कि हामीले अब केही गर्नु पर्दैन कि अब यसो क्लिक गरिदिएपछि पुग्यो। यो अहिलेको 2020 2021 यो न्यू फ्युचरमा चाहिँ यस्तो दिएको छ, अहिले एकदम राम्रो यो सुविधा दिएको छ। ल हेर्नुहोस्, अब मेरो यो ब्याकग्राउन्ड एकदम ब्लर बनेर आइसक्यो र मेरो फोटो रेजोल्युसन केही पनि भएको छैन। ल हेर्नुहोस् है त, यस्तो थियो, ल यस्तो भयो, ए देख्नुभयो नि, फोटोलाई कुनै इफेक्ट छ छैन। यसरी चाहिँ हामीले एउटा ब्लर ब्याकग्राउन्ड गर्न सकिन्छ। र म यहीबाट जान्छु यो फोटोसप भेलमा, त्यस पछाडि म जान्छु एक्सन, त्यस पछाडि म जान्छु यहाँनिर जान्छु। अब आफ्नो कस्तो खालको चाहिँ ऊ बनाउने त म्याक BWA background भनेको छ र म यसमा क्लिक गर्छु, यसमा क्लिक गर्छु र एप्लाई देखाएको छैन होइन, अलिकति के देखायो र फेरि जान्छु म फोटो क्लिक गर्छु, फोटो क्लिक गर्छु, त्यस पछाडि म जान्छु हेल्प, त्यस पछाडि रिमुभ स्मल भनेको छ, यो चाहिँ ट्रायल भर्सन माग्यो। हजुरहरूले अरू पनि हेर्न सक्नुहुनेछ। र यहाँनिर फेरि जान्छु भनेपछि ओके, हेर्नुहोस् फेरि एक्सनमा गइसकेपछि म अरू पनि यहाँ धेरै प्लगइनहरू दिइरहेछ, निकै राम्रो राम्रो फन्टहरू साइजहरू दिएछ र यहाँ नेट हुनुपर्छ यसमा चाहिँ आफूले। ल हेर्नुहोस् न फोटो कसरी के बनाउने, अब यहाँ धेरै किसिमको दिएछ, यो फ्युचरहरू आउँदैछ। अब यो आइसक्यो भने अझै राम्रो हुनेछ सबमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मेरो पहिला कस्तो थियो फोटो र अहिले कस्तो बनेर आयो हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, पहिला मेरो यस्तो थियो, पछि यस्तो बनेर आयो होइन। यो कस्तो थियो पहिला, ल हेर्नुहोस्, यो ओरिजिनल, यो बनिसकेको। ल हेर्नुहोस्, ल तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजलाई यति नै, भोलि फेरि हामी अवश्य तपाईँहरूको माझ यस्तै भिडियोसँग म उपस्थित हुनेछु। यहाँ अलिकति लेखेन, यहाँ के भयो फेरि, म लेख्छु यहाँनिर, त्यस पछाडि यहाँ लेख्छु अलिकति फन्ट साइज मिलाउनु पर्छ र म फन्ट साइज पनि हजुरहरूलाई मिलाएर देखाउनेछु। अवश्य म चाहिँ यहाँ कुनै पनि एउटा फन्टबाट म लेखेर देखाउँछु तपाईँहरूलाई। नेपाली पनि टाइपिङ पनि सिक्नुपर्ने हुन्छ हामीले, नेपालीबाट पनि लेख्ने। र ओके, ठिकै छ, म इक्जाम्पल योबाट लेखेर देखाउँछु तपाईँलाई होइन। इक्जाम्पल मैले हजुरहरूलाई यहाँबाट लेखेर देखाउँछु। यसको साइज बढाउनुहोस् पहिला होइन, आफ्नो हिसाबले साइज कति राख्ने। साइज बढाइसकेपछि सबैभन्दा राम्रो लेख्नलाई सजिलो चाहिँ प्रीति फन्ट हुनेछ। PREETI प्रीति फन्टमा जानुहोस्, तपाईँलाई लेख्नलाई एकदम सजिलो पनि हुनेछ र राम्रो पनि हुनेछ। म इक्जाम्पल अहिले कलरमा लेख्छु तपाईँहरूलाई देखाउनलाई, तपाईँलाई म लेखेर देखाउँछु, हेर्न सक्नुहुनेछ। त्यस पछाडि यसरी राख्नुहोस् र योलाई यस्तो गर्नुहोस् र यहाँ आफ्नो कलर, नयाँ कलर राख्नुहोस्, नयाँ कलर राख्नुहोस्। त्यस पछाडि यहाँनिर लेख्न सक्नुहुनेछ तपाईँहरूले है त। म यहाँ लेख्छु। पेटी लेखिसकेपछि यो पेटी फन्ट फेरि चेन्ज गर्नु हेर्नु, पेटी नर्मल राख्ने होइन। ओके, यहाँ क्लिक गर्नुहोस् र यसको कलर राख्नुहोस्, तपाईँको चोइस, अब जुन लेख्दा पनि हुन्छ। म चाहिँ अहिले इक्जाम्पल यसमा लेख्न चाहन्छु होइन, यसले आफै लेखेर आएको हुन्छ भने चाहिँ लेख्छु। सरी, मेरो भाइहरू, मैले मेरो भाइहरू लेखेँ यहाँनिर, मेरो भाइहरू हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर तपाईँहरूलाई पनि मेरो भाइहरू भनेर लेखेँ र हेर्न सक्नुहुनेछ। यहाँबाट यो माथि आउन चाहन्छु र हेर्नुहुन्छ मेरो भाइहरू। ल हेर्नुहोस्, आफ्नो फोटो कसरी चाहिँ ब्लर ब्याकग्राउन्ड गराउने भन्ने बारे चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। आज यतिलाई, भिडियो लामो हुनेछ, म अहिले यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।